खेलकुदमा नेपालले भारतलाई हराएको विरलै देख्न पाइन्छ। अभावको चाङबीच खेल्ने नेपाली टिमले भारतलाई हराउनु एउटा ठूलो सपना पूरा गर्नु जस्तै हो। यस्तै वर्षौंदेखिको एउटा सपना शनिबार पूरा भयो। यो सपना नेपाली महिला भलिबल टिमले पूरा गरेको हो। दशरथ रङ्गशालाको कबड हलमा जारी काभा महिला नेसन्स लिगमा नेपालले भारतलाई 3-2 सेटले हराएर इतिहास रच्यो। भलिबल इतिहासमा भारत विरुद्ध नेपालको यो पहिलो जित हो। यसअघि नेपालले भारतलाई कडा टक्कर दिने गरेको भए पनि जित हात पार्न सकेको थिएन। सन् 2019मा भएको 13औं दक्षिण एसियाली खेलकुदको फाइनलमा भारत विरुद्ध पराजित हुँदा आयोजक नेपाल स्वर्ण पदक जित्न चुक्यो। यस्तै नेपाल गत वर्षको काभा नेसन्स लिग र एसियन गेम्समा पनि भारतसँग पराजित भयो। यसपालि भने नेपालले त्यो नतिजामा सुधार गर्यो। दर्शकले खचाखच भरिएको कबड हलमा नेपाल पहिलो सेटमै भारत विरुद्ध हाबी भयो। दोस्रो सेटमा भने नेपालले सन्तोषजनक प्रदर्शन गर्न सकेन। उक्त सेट नेपालले 12-25 ले गुमायो। तेस्रो सेटमा भने नेपालले शानदार कमब्याक गर्यो र उक्त सेट आयोजक टिमले 25-17 ले आफ्नो पक्षमा पार्यो। चौथो सेट 18-25 ले गुमाएको नेपालले निर्णायक तथा पाँचौं सेट 15-13 ले आफ्नो पक्षमा पार्दै भारत विरुद्ध ऐतिहासिक जित निकाल्यो। भलिबलमा नेपालले हासिल गरेको यो ऐतिहासिक उपलब्धिपछि सरकार र सम्बन्धित संघ संस्थामाथि नैतिक प्रश्न उठिरहेका छन्। राष्ट्रिय खेल समेत रहेको भलिबलका खेलाडीको पारिश्रमिक सुन्दा धेरैलाई अचम्म लाग्न सक्छ। हाल महिला र पुरुष टिमका समान 12 खेलाडीले मासिक 5000 रुपैयाँ पारिश्रमिक पाइरहेका छन्, त्यो पनि चन्दा उठाएर। साथै भलिबल खेलाडीका लागि छुट्टै कबड हल छैन। उनीहरू कहिले राखेप त कहिले आर्मीको कबड हल प्रयोग गर्दै आएका छन्। न्यून पारिश्रमिक र पर्याप्त पूर्वाधार नहुँदा पनि भलिबल खेलाडीले देशका लागि उपलब्धि दिलाउन कुनै कसर बाँकी राखेका छैनन्। हालसम्म महिला भलिबल टिमले नेपाललाई सागमा रजत, एबिसी एसियन सेन्ट्रल जोनमा दुई पटक स्वर्ण पदक दिलाइसकेको छ। पुरुष टोलीले भने यो उपलब्धि हात पार्न बाँकी छ।